सो गाइस, अहिले चाहिँ म ट्याक्क डेभिस फलमा आएको छु। यही हो डेभिस फल है, अगाडिपट्टि छ डेभिस फल चाहिँ। त्यो झर्ना त छैन होला अहिले, पानी त त्यस्तो पहिलाको जस्तो छैन होला होइन। पोखराको डेभिस फल भन्ने हजुरहरूले देख्नुभएको थियो होला नि भिडियोमा। यहाँ अगाडि है त, म देखाउँछु है हजुरहरूलाई। कहाँ तल खोलै पुग्नुपर्ने हो? ए, ओ त्यहाँ रहेछ कि या चाँडो। यति हेर्नलाई हो कि फेरि मान्छेहरू आउने यही झर्ना हेर्नलाई। ए यही झर्ना हेर्नलाई हेर्न आएको हामी।
के अरे मनोकामना भयो यस्तै योभन्दा सानो
सरसफाइ गर्दै रहेछ।
हो क्या
यहाँ त बर्खामा आउनुपर्छ क्या, बर्खामा ठुलो आउँछ कि। अहिले त पानी परेकै छैन, पानी सुकिरहेको छ नि त। यो लिन।
म 300मा 400 थपिदिन्छु।
के अरे मूर्तिलाई?
पनि मैले नलाउनु भन्नु है।
यहाँ चाहिँ के हो बनाउँदो रहेछ? पुरै पहाड खोज्दा छ त है। खतरा खोज छ यहाँ तल फेरि। वाह छ कि।
है।
झन्डै लागेन। ए है गाइस, झर्ना चाहिँ डेभिस फल भन्ने झर्ना चाहिँ यही नै है त। यहाँबाट चाहिँ तल गयो है पुरै, तर त खतरनाक छ नि है झर्ना चाहिँ। अहिले चाहिँ सानो छ, बर्खामा चाहिँ यहाँसम्म आइपुग्छ कि पानीको छिटा। यहाँसम्म आइपुग्छ कि बर्खामा त। पुरै सरसफाइ गरेछ है। घाँस काटेर हेर्नु कस्तो दामी बनाएको। अगाडि साथ जाऊँ न, आइहालेपछि अगाडि जाऊँ। माथि माथि आउँछ नि बर्खामा त पानी। अहिलेको त सुकेर अहिले चैत वैशाख लागेको भएर पछि चाहिँ खतरा पानी आउँछ। इन्डियन भ्लगरहरू पनि भेटिएको छ है। यही त हो नि। तर यहाँ त झन् केही नदेख्दो रहेछ झन् यहाँबाट। आमा, कस्तो छ हेर्नु त, पानी पनि देखेको छैन। ओ नो, कति खतरनाक छ है। मेरो मोबाइलभित्र अहिले खस्यो भने, फत्तै खस्यो भने सकियो। यहाँबाट खस्यो भने सकिहाल्यो नि। ल गाइस, त्यही हो, म अहिले चाहिँ यहाँ निस्किन्छु, पानी परिरहेको छ होइन। अब के गर्ने, यहाँ बसेर केही फाइदै छैन, पानी परिरहेको छ। खासै झर्ना पनि ठुलो छैन। हाँ?